म नि निश्चित रूपमा के भन्न चाहन्छु भने म जुन नेपालबाट चाइनाको भ्रमण तय गरेर म नि चाइना आएँ, यो चाहिँ नि एउटा बडो गम्भीर मुनि कुरा हुन सक्छ। हेर्नुहोस्, मुनि नेपालबाट चाइना आएर मुनि बडो चाहिँ नि एउटा ठुलै चाहिँ नि सफलता हात मुनि परेको छ। सुरुमा भेट हुने बित्तिकै चाइनाको राष्ट्रपतिजीले भन्नुभयो, वार्निङ हो भन्दा कोचे भन्नुभयो। मैले बुझिनँ, म त अङ्ग्रेजीको अ पनि खासै नजान्ने, चाइनिजको च पनि नजान्ने, बडो मुनि अप्ठ्यारो पऱ्यो। वार्निङ हो भन्दा कोच्या भने चाहिँ हाम्रो देशमा स्वागत छ भन्नुभएको रहेछ। मैले त कुरो बुझिनँ। जे भए पनि मुनि टाउको हल्लाउन पाएकै छु, मुनि टाउको हल्लाउन आउँछ मलाई, जे भन्दा पनि यसो गरेँ यसो गरेँ टाउको हल्लाएरै बसेँ। त्यसपछि उहाँले नियाओ भन्नुभयो। नियाओ भन्नुभएर चाहिँ म त मुनि बिरालो कहाँबाट कराउँछ भनेर एकचोटि यता र उता पनि हेरेँ। मुनि नियाओ भनेको चाहिँ हलो भन्नुभएको रहेछ, बडो रमाइलो कुरो। मुनि त्यसपछि नि चुइचिन चम्मयाङ भन्नुभयो। यो चुइचिन चम्मयाङ भनेको चाहिँ अहिले सन्चै हुनुहुन्छ, आजकल तपाईँलाई कस्तो छ भन्नुभएको रहेछ। मुनि म त चिनीमा चिया हालौँ भन्नुभएको कि जस्तो लागेर मुनि हालौँ हालौँ भनेको, उहाँ फेरि गम्भीर हुनुभयो। मुनि यो चाइनिज भाषा बडो अजिबको छ, मुनि भन्दा भने जस्तो हुन्छ। यो भाषाको कुरो भन्दा पनि नेपालबाट म प्रधानमन्त्रीको हैसियतले चाइना आएपछि मुनि के के प्रगतिका कुराहरू भए, मुनि के के उन्नतिका कुराहरू भए भन्ने कुरा चाहिँ मुख्य कुरो हुन्छ। निश्चित रूपमा भन्नुपर्दा मुनि ठुलै उपलब्धि मुनि हासिल भएको छ। चाइनाले नेपाललाई ठुलै सहयोग गर्ने पनि अठोट राख्या छ। तातो पानी नाका पनि खोल्ने र चाहिँ अहिले जुन चाइना र नेपालको जुन व्यापार जुन फस्टाउने कुरो छ त्यसमा पनि सहयोग मिल्ने भएको छ। र मुनि जुन अहिले अब हाम्रो स्थानीय चुनाव हुन लागिराखेको छ, मुनि स्थानीय चुनावमा पनि ठुलै रकम चाहिँ सहयोग गर्ने भन्ने कुरा पनि भएका छन्। धेरै चाहिँ उपलब्धिमूलक कार्य भएको छ। र सारा नेपाली जनतालाई के भन्न चाहन्छु भने प्रचण्ड भन्ने प्रचण्डै हो, मुनि तातो भन्ने तातै हो, अरू चिसो भन्ने जहिले सेलाउँदै जान्छन्, तातोले मात्र सबै कुरा तताउँछ अनि मात्रै कार्य गर्छ भन्ने कुरा प्रश्न पार्न चाहन्छु। धेर बोल्न चाहन्न, बडो राम्रो उपलब्धि भएको छ र नेपाली जनताहरू प्रचण्ड फेरि पनि प्रधानमन्त्री होस् र चाइना भ्रमण गरोस्, त्यसपछि चाहिँ नि फेरि देशको उपलब्धि हुन्छ, देशको पनि उन्नति प्रगति र विकास हुन्छ भन्ने कुरामा ढुक्क हुनुहुन्छ भन्ने पनि आशा गर्दै म अहिले बिदा हुन चाहन्छु। धन्यवाद छ मुनि, अभिवादन अभिवादन छ। केपी ओलीले पहिला चाइना आउनुभयो, खासै लक्षण पछाड लाउन सक्नु भएन। अब मुनि हेर्दै जानुहोस् हाम्रो देशमा के के प्रगति र उन्नति हुन्छ भन्ने कुरो। उहाँले खालि भन्नुहुन्थ्यो कि मुनि बाँदरले हाँगा मात्रै हल्लाउन सक्छ, रुखै भाँच्न त सक्दैन। उहाँले बाँदर कसलाई भन्नुभएको त्यो उहाँले आफै बुझ्ने कुरा हो। र अब देशमा कसरी प्रगति हुन्छ म तपाईँहरूलाई देखाउँछु भन्दै बिदा हुन चाहन्छु। अभिवादन छ, अभिवादन मुनि, धन्यवाद।